नमस्ते साथीहरू, आज पनि स्वागत छ हजुरको क्लास युट्युब च्यानलमा। हजुरहरू सबैलाई स्वागत छ। आज पनि उपस्थिति भएको छु म हजुरहरूकै लेखक तथा प्रशिक्षक रेशम कुमार विशी। मैले सदाझै आज पनि हामी केही नयाँ विषयवस्तु लिएर आएका छौँ। आज मैले अलिकति फरक ढङ्गले आएको छु। के छ भने मैले तपाईहरुलाई आज कसरी पढ्ने र सुत्रै सूत्र बनाएर जीकेहरू त धेरै हुन्छ, त्यो जीकेलाई चाहिँ कसरी सङ्कुचित बनाएर पढ्ने भनेर केही सूत्र लेख्न सिकाउँछु अथवा कसरी याद गर्ने त त्यस्तो खालको सूत्रहरूको बारेमा जानकारी दिन्छु। मैले आज टपिक चाहिँ के बनाएको छु भने सुत्रै सूत्र पढौँ भनेर बनाएको छु। यो म केही चाहिँ तपाईलाई 20-25 वटा जति चाहिँ जीकेका सूत्रहरू पनि लेखाउँछु र सूत्र बनाउँदाखेरि चाहिँ कसरी बनाउनु पर्छ भन्ने कुरा तपाईलाई म अलिकति बोलौँ यसको बारेमा। सूत्र बनाउँदा हामीले के गर्छौँ भने हुन त भनिन्छ सूत्र पुत्र र यो मूत्र भनेका चाहिँ अरूले बनाएका काम लाग्दैनन्, तर पनि अब यो बनाउन त जान्नु पर्यो नि त, आफूले भए नि बनाउन जान्नु पर्यो, बनाउन जान्नलाई अरूले कसरी बनाउँछ भन्ने कुरा त थाहा पाउनु पर्यो। हो त्यसैले यो सूत्र के अरे मूत्र भनेको पिसाब पनि आफूले फेर्नुपर्छ, पुत्र पनि आफ्नै जन्माउनुपर्छ, अर्का पुत्रले काम गर्दैन भन्छन् नि। हो त्यस्तै चाहिँ मैले अब तपाईँलाई जुन त केही सूत्रहरू दिँदैछु, तर पनि यहाँ कसरी बनाउने भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्छ। त्यही भएर यो मैले बनाएका सूत्र पढ्नुपर्छ भन्ने होइन, पहिला केही त्यसको बारेमा बुझौँ। हामीले सूत्र बनाउँदा के गर्ने भने तपाईहरुसँग कुनै पनि विषयवस्तु बुझ्नका लागि पूर्वज्ञान हुन्छ। त्यो पूर्वज्ञानसँग चाहिँ तपाईले पढ्दै गरेका अथवा तपाईले बनाएका सूत्रहरूलाई म्याच गर्न सक्नुपर्छ है त। त्यो तपाईले सूत्र त बनाउनु भयो, तपाईको त्यो दिमागले चाहिँ त्यसलाई लिन सकेन भने चाहिँ त्यो सूत्रको कुनै अर्थ हुँदैन। त्यही भएर सूत्रहरू बनाउँदाखेरि व्यङ्ग्यात्मक तरिकाले अनि त्यस पछाडि चाहिँ तपाईसँग भएका पूर्व नलेजहरू, जस्तो कुनै कुरा तपाईको कुनै साथीहरूका नाम सम्झिने होला अथवा कुनै ठाउँ यताउति, त्यो कुनै रहस्यमय तरिकाले चाहिँ तपाईको कुनै न कुनै ज्ञान हुन्छ दिमागमा, त्यो दिमागसँग चाहिँ जोडेर ट्याक्क सूत्रलाई चाहिँ दिमागमा राख्न सक्नुपर्छ। त्यस्तो खालको सूत्रहरू चाहिँ तपाईले सिलेक्ट गर्नुपर्छ। र सूत्र बनाउँदा के हुन्छ भने प्रायः हामीले सूत्र नै बनाउने हो भने पहिलो पहिलो लेटरलाई चाहिँ झिकेर बनाउन सकिन्छ अथवा पहिलो लेटर सँगसँगै कुन लेटर चाहिँ युज गर्दाखेरि तपाईले चाहिँ सम्झिन सकिने बन्छ, त्यसरी चाहिँ सूत्रहरू बनाउनु पर्छ। अर्को कुरा, एउटा त सूत्र बनाएर पढ्ने हो, अर्को पढ्ने टेक्निक भनेको के हुन्छ भने साथीहरू, तपाईले चाहिँ कुनै पनि ठाउँहरूको चाहिँ कुनै पनि ठाउँको बारेमा चाहिँ त्यो आफूले एनालाइसिस गर्ने, त्यहाँ गएको चाहिँ एउटा सम्झिने अनुभूतिका आधारमा पनि तपाईले पढ्न सक्नुहुन्छ। कुनै ठाउँहरू चिन्नु पर्यो, केही चाहिँ कुनै जिल्लाको बारेमा विशेषता थाहा पाउनु पर्यो भनेपछि तपाईँ त्यहाँ गएको अनुभूतिका आधारमा पनि तपाईले आफ्नो दिमागमा केही त्यो जिल्लाका कुराहरू सेट गर्न सक्नुहुन्छ। हो त्यसरी चाहिँ हामीले पढ्ने गर्छौँ। आज म तपाईलाई केही सूत्र चाहिँ यहाँ पढाउँदैछु, यो हेर्नुहोला है त। भोटमा मूल भएका नदीहरू, जस्तो यहाँ मैले सुरुमा लेखेको छु, यहाँ टपिक्सहरू तपाईलाई यहाँ सरल लेखेको छु, म यसपछि बढाउँदै जानेछु अरू टपिक्स पनि। यहाँ चाहिँ मैले सुरुमा लेखेँ भोटमा मूल भएका नदीहरू। नेपालका भोटमा मूल भएका नदीहरू जम्मा 6वटा छन् साथीहरू, यो जम्मा 6वटा छन्। कुन कुन नदी हुन् भनिदिन सक्छ, अथवा तल दिएका मध्ये भोटमा मूल भएका नदी कुन कुन हुन् अथवा कुन हो अनि कुन होइन, यसरी सोध्न सक्छ। त्यही भएर हामीले भोटमा मूल भएका नदी नेपालका कति छन् भनेर जम्मा 6वटा छन्, पहिला त्यो सम्झ्यौँ। 6वटा नदीलाई कसरी सम्झिने भनेपछि भोटमा मूल भएका, यो पढ्नुपर्ने कुरा हो। कत्री सुता त अ भनेपछि पढ्ने बेला कति सुत्या त भनेर सम्झिनुहोस् है त। पढ्ने बेला कति सुत्या, कत्री सुता त भनेको कति सुत्या त भनेर सम्झिनुहोस्। सम्झिँदाखेरि त्यो अरू कति सुत्या हो भनेर सम्झिनुहोस्, यसरी चाहिँ दिमागमा राख्नुहोस्। तर कत्री सुता त लेखेको कुरा चाहिँ यहाँ जे छ त्यही याद गर्ने, तर सम्झिँदाखेरि चाहिँ तपाईँले अन्य नलेजसँग जोड्ने। कत्री सुता त भनेर सम्झिनुहोस्। यो कत्री सुता त भनेको क भनेको कर्णाली, त्रि भनेको त्रिशुली, सुनकोशी, ता भनेको तामाकोशी, त भनेको तमोर र अरुण है त। यो क कर्णाली, कर्णाली, तिरी भनेको त्रिशुली, त्रिशुली हो, अनि सु भनेको सुनकोशी, सुनकोशी, सुनकोशी नदी, ता भनेको तामाकोशी, दुईटा कोशी रहेछन्, तामाकोशीको पनि भोटमा मूल छ, त भनेको तमोर, तमोर, अ भनेको अरुण, यी छवटा नदीको चाहिँ भोटमा मूल रहेको छ। कत्री सुता त भनेर सम्झिनुहोस्, भोटमा मूल भएका नदीहरूको चाहिँ यो सूत्र हो, कत्री सुता त। क कर्णाली, त्रिशुली, सुनकोशी, तामाकोशी, तमर, अरुण, यसरी सम्झिनु होला। अर्को बढी साक्षर भएका जिल्लाहरू, बढी साक्षर भएका 5 जिल्लामा पढाउँदैछु तपाईँलाई। बढी साक्षर भएका 5वटा जिल्ला तपाईँलाई एकपटक यो अफिसरलाई पनि सोधेको थियो, कता नासोलाई पनि सोधे जस्तो लाग्छ र अब शिक्षक सेवालाई पनि सोध्न सक्छ, किनभने जिके राखेको छ। त्यही भएर अब बढी साक्षर भएका जिल्लाहरू भने चाहिँ 5वटा क्रमशः मिलाऊ भनेर कतिपटक सोधेको देखिन्छ। त्यही भएर नेपालका सबैभन्दा बढी साक्षर भएका 5 जिल्ला कुन कुन हुन् भनेर सम्झिनका लागि कालका भाइ भनेर सम्झिनुहोस्। कालका भाइ, यी सबै भाइहरू कालका हुन्, मर्न त पर्यो, काल भने मर्ने हो। त्यही भएर कालका भाइ जति पनि भाइहरू छन् सबै कालका भाइ हुन्, जति पढे लेखे पनि सबै कालका भाइ हुन्। त्यही भएर कालका भाइ भनेर सम्झिनुहोस्। बढी साक्षर भएका जिल्लाहरू कालका भाइ। का भनेको काठमाडौँ, यी हेर्नु त काठमाडौँ, का भनेको काठमाडौँ, ल भनेको ललितपुर, ललितपुर, अनि का भनेको अर्को का भनेको कास्की, सबैभन्दा बढी साक्षर जिल्ला काठमाडौँ। भाइ भनेर बनाएको छु, यो भाइ चाहिँ भक्तपुर, भको भक्तपुर, यी भनेको इलाम, इलाम। यी 5वटा जिल्ला चाहिँ नेपालका सबैभन्दा बढी साक्षर जिल्लाहरू हुन्। पहिलो साक्षर सबैभन्दा बढी भएको काठमाडौँ, त्यसरी ललितपुर, कास्की, यो भक्तपुर अनि इलाम, यसरी 5वटा जिल्ला सम्झिनुहोस् बढी साक्षर भएका जिल्लाहरू। त्यसै गरेर अब कम साक्षर भएका जिल्ला कुन भन्यो भने मजा, कम साक्षर भएका जिल्लाहरू रौसम, रौसम, रेशम हुनुपर्ने रौसम भएछ। त्यसरी मैले त आफ्नै नाम सम्झाएको थिएँ भएर रौसम छ, रेशम भनेर पढ्नुहोस्, रौ सम्झिने त हो नि, रेबाट नाम आउँदैन जिल्लाको, रौबाटै आउने हो के है त। रौसम हुसी, रौसम हुसी, रौसम हुसी भनेर सम्झिनुहोस्। यिनी कम साक्षर भएका जिल्ला हुन्। हुसु नै रहेछ भने हो कि त्यो कम साक्षर जिल्ला भनेको हुसु भनेको दिमागै नभएको भन्छ नि, त्यसरी सम्झिनुहोस्। रेशम दिमागै नभएको सम्झिनु, रौसमलाई रेशम भनेर पढ्नु, हुसी भनेको हुसु, केही पनि नजान्ने भने हो है त। हो त्यस्तोलाई त्यही भएर कम साक्षर भएका हुसु, हुसु भनेर सम्झिनुहोस्। अनि रौ भनेको रौतहट, रौसमको यो फुल फर्म हेर्नुहोस्, रौ भनेको रौतहट, रौतहट, अनि स भनेको सर्लाही, सर्लाही, म भनेको महोत्तरी, महोत्तरी, हु भनेको हुम्ला, सी भनेको सिरा, सिरा। यी 5वटा चाहिँ कम साक्षर भएका जिल्लाहरू हुन्। सबैभन्दा कम रौतहट, त्यसरी सर्लाही, महोत्तरी, हुम्ला, सिरा, यसरी सम्झिनु होला है त। यी 5वटा चाहिँ सबैभन्दा कम साक्षर भएका जिल्ला हुन्। अब अर्को हेरौँ, बढी कृषियोग्य भूमि भएका जिल्ला कुन हुन् त? बढी कृषियोग्य भूमि भएका जिल्लाको सूत्र मो झा 5 जिल्ला है त। मो झा स सी सु, मो झा स सी सु, मो झा स सी सु, यिनी कम साक्षर भएका 5 जिल्ला हुन्। सरी, कृषियोग्य भूमि बढी भएका, बढी कृषियोग्य भूमि भएका जिल्लाहरू कुन हुन् भन्यो भने मो झा स सी सु, मो झा स सी सु भनेको मो भनेको मोरङ, मोरङ, झापा, झापा, यो सर्लाही, स सर्लाही, सिरा अनि सुनसरी, सुनसरी। यसरी यी 5वटा चाहिँ बढी कृषियोग्य भूमि भएका जिल्लाहरू हुन्। मो झा स सी सु, मोरङ, झापा, सर्लाही, सिरा, सुनसरी है त। अनि कम कृषियोग्य भएका जिल्लाहरू कुन हुन् भने ममुलाई डोराउने, ममु डोरहु, ममु डोरहु, ममु डोरहु। कम कृषियोग्य भूमि भएका, कम कृषियोग्य भूमि भएका जिल्लाहरू ममु डोरहु भनेको म भनेको मनाङ, म भनेको मनाङ, मु भनेको मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, यी 5वटा जिल्ला चाहिँ कम कृषियोग्य भूमि भएका जिल्लाहरू हुन्। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। मनाङ, मुस्ताङ, मनाङ अनि मु भनेको मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, रसुवा, हुम्ला यिनी कम कृषियोग्य भूमि भएका जिल्लाहरू हुन्। त्यसै गरेर चिया क्षेत्र घोषणा गरेका, जस्तो 2039 सालमा राजा वीरेन्द्रले चिया क्षेत्र घोषणा गरेका थिए। चिया क्षेत्रकै लागि भनेर चाहिँ 5वटा जिल्लालाई चिया क्षेत्र घोषणा गरिएको थियो। 2039 राजा वीरेन्द्रद्वारा नेपालका 5वटा, नेपालको पूर्वी जिल्लाहरू 5वटा जिल्लाहरूलाई चाहिँ चिया क्षेत्र घोषणा गरेका थिए। ती चिया क्षेत्र घोषणा गरेका जिल्ला कुन कुन हुन् भन्यो भने हेर्नुहोस्, झाइ पाते ध, झाइ पाते ध भनेर सम्झिनुहोस्। झाइ पाते ध, झाइ पाते झ भनेपछि झापा इलाम, झापा इलाम, प भनेको पाँच थर, पा भनेको पाँच थर, पाँच थर र तेह्रथुम, तेह्रथुम। ल, यो 5वटा जिल्लाहरू चाहिँ बढी सरी यो चिया क्षेत्र घोषणा गरेका हुन्। 2039 सालमा राजा वीरेन्द्रद्वारा चिया क्षेत्र घोषणा गरेका जिल्लाहरू हुन्। अनि 5 ठुला जिल्लाहरू क्षेत्रफलका आधारमा, अब ठुला जिल्ला भनेपछि जनसङ्ख्या पनि हुनसक्छ, क्षेत्रफल पनि हुनसक्छ, त्यही भएर मैले यहाँ दुवै लेखेको छु। 5 ठुला जिल्ला भनेका क्षेत्रफलका आधारमा सबैभन्दा के अरे बढी क्षेत्रफल भएका जिल्ला कुन हुन् भन्यो भने डोता गोमु, डोता गोमु है त। डोता गोमु भनेको डोल्पा, डोता गोमु, डोल्पा सबैभन्दा बढी क्षेत्रफल भएको डोल्पा, हुम्ला अनि ताप्लेजुङ, ताप्लेजुङ र अर्को गोर्खा, गोर्खा र मुस्ताङ, मुस्ताङ। यी 5वटा जिल्ला चाहिँ सबैभन्दा बढी क्षेत्रफल भएका नेपालका जिल्ला हुन्। जस्तो डोल्पाको क्षेत्रफल कति छ भनेर सम्झिनलाई 7 8 8 9 यसरी सम्झिनु होला। 7 8 8 9, 7 8 8 9 यति चाहिँ डोल्पाको क्षेत्रफल रहेको छ। हुम्लाको क्षेत्रफल कति छ भने 56 55, 55 56 आउनु पर्थ्यो, तर यहाँ उल्टो छ, 55 56, 55 56 हुम्लाको क्षेत्रफल। ताप्लेजुङको कति हो भने 36 46, 36 46, 36 46। अनि गोर्खाको क्षेत्रफल कति छ जम्मा भने 3610। अनि मुस्ताङको कति छ भने 3573 रहेको छ। यसरी चाहिँ क्षेत्रफल चाहिँ यो बढी क्षेत्रफल भएका 5 जिल्लाहरू डोता गोमु, डोता गोमु भनेको डोल्पाको 7 8 8 9, हुम्लाको 56 55, ताप्लेजुङको 36 46 अनि गोर्खाको 36 10, मुस्ताङको 35 73 रहेको छ। सम्झिन सजिलो, 7 पछि 8 8 9 अनि यो हुम्लाको 56 55, 55 56 हुनुपर्थ्यो तर यहाँ उल्टो छ, 56 55, ताप्लेजुङको 36 46, 36 10 46 यस्तो छ। अनि यो 36 10, 36 10 मुस्ताङको 35 73 रहेको छ। यसरी सम्झिनु होला 5 ठुला जिल्लाहरू क्षेत्रफलका आधारमा। त्यसै गरेर अर्को हेर्नुहोस्, अर्को छ साना 5 साना जिल्लाहरू। क्षेत्रफलका आधारमा 5 साना जिल्लाहरू कुन कुन हुन् भने भल्कापते, भलकापते, भलकापते, भलकापते भनेको सबैभन्दा सानो जिल्ला भक्तपुर, भक्तपुर, ललितपुर, दोस्रो ललितपुर, ललितपुर, काठमाडौँ, काठमाडौँ, त्यसै गरी पर्वत, लास्ट तेह्रथुम, तेह्रथुम। त यी 5 जिल्ला चाहिँ सबैभन्दा कम क्षेत्रफल भएका जिल्लाहरू हुन्। जस्तो भक्तपुरको कति छ भने 119, ललितपुरको 385, काठमाडौँको 395 क्षेत्रफल छ, पर्वतको कति छ भने 494, अनि तेह्रथुमको कति छ भने तेह्रथुमको 600 79। यसरी चाहिँ यिनीहरूको क्षेत्रफल रहेको छ। बलका पत्ते भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम। भक्तपुरको 119, ललितपुरको 385, काठमाडौँको 395, पर्वतको 494, तेह्रथुमको 679 क्षेत्रफल रहेको छ है त। यो मैले तपाईलाई चाहिँ साना र ठुला चाहिँ क्षेत्रफलका आधारमा जिल्लाहरू चिनाएँ। त्यसै गरेर अर्को हेर्नुहोस्, ठुला जिल्लाहरू। अब जनसङ्ख्याको आधारमा बढी जनसङ्ख्या भएका जिल्ला कुन हुन्? ठुला जनसङ्ख्या भनेको चाहिँ यहाँ जनसङ्ख्या कोष्ठमा छ, त्यो भनेको बढी जनसङ्ख्या भएका जिल्लाहरू कुन हुन् भन्यो भने कामरु झाकै। बढी जनसङ्ख्या भएका कामरु झाकै भनेको, कामरु झाकै भनेको हेर्नुहोस् है, कामरु झाकै भनेको काठमाडौँ, मोरङ, रूपन्देही, झापा र कैलाली है। क्रमशः काठमाडौँ, मोरङ, रूपन्देही र अर्को झापा र कैलाली। यी पाँचवटा जिल्लाहरू चाहिँ बढी जनसङ्ख्या भएका जिल्लाहरू। नेपालका सबैभन्दा बढी जनसङ्ख्या भएका जिल्ला कुन भन्यो भने यी पाँचवटा हुन् है त। कामरु झाकै, कामरु झाकै, कामरी झाकै भनेर सम्झिनुहोस्। कामरु झाकै, काठमाडौँ, मोरङ, रूपन्देही, झापा र कैलाली, यी पाँचवटा जिल्ला चाहिँ बढी जनसङ्ख्या भएका नेपालका जिल्लाहरू हुन्। त्यसै गरेर साना जिल्ला भनेको कम जनसङ्ख्या भएका जिल्ला कुन भन्यो भने साना जनसङ्ख्या भनेको साना जिल्लाहरू जनसङ्ख्याका आधारमा भनेको कम जनसङ्ख्या भएका जिल्लाहरू कुन भन्यो भने कम जनसङ्ख्या भएका जिल्ला। त्यही अघि चाहिँ तपाईलाई मैले एउटा सम्झाएको थिएँ, हाम्रो चाहिँ बढी कम कृषियोग्य भएका जिल्लाहरू कुन हुन् भनेर सम्झाएको थिएँ नि, एउटै छ, ममु डोराउ, ममु डोराउ। यी हेर्नु त एउटै छ, यो र यो एउटै मिल्छ, किनभने कम कृषियोग्य भूमि भएका जिल्ला कुन त्यही क्रम छ, एउटै जिल्ला हुन्। त्यसै गरेर अर्को के अरे कम जनसङ्ख्या भएका जिल्ला पनि एउटै हो। जहाँ कृषियोग्य भूमि कम छ त्यहाँ जनसङ्ख्या पनि कम हुन्छ। उत्पादन हुने ठाउँमा पो मान्छे बस्छ, उत्पादनै नहुने ठाउँमा त मान्छे कम बस्छ। त्यही भएर उत्पादन कम हुन्छ, मान्छे कम छन्, त्यही भएर त्यसलाई सम्झिनुलाई सूत्र एउटै छ, कृषियोग्य भूमि कम भएका जिल्लाको सूत्र र अनि कम जनसङ्ख्या भएको जिल्ला एउटै सूत्रबाट हामीले पढ्छौँ। ममु डोरा भनेको मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, यी पाँचवटा जिल्लाको चाहिँ कम जनसङ्ख्या भएका जिल्लाहरू हुन्। त्यसै गरी साथीहरू अर्को छ अब एउटा यो भित्री मधेसका जिल्लाहरू। भित्री मधेसका जिल्लाहरूको सूत्र लेख्नुहोस्, पूर्वदेखि पश्चिम। पढ्दाखेरि के गर्ने भनेपछि कहिलेकाहीँ तपाईँलाई नेपालको नक्सा हेर्नु होला, नेपालको नक्सालाई ट्याक्क राखेर चाहिँ पढ्ने गर्नु होला। विश्व नेपालका नक्साहरू चाहिँ तपाईँहरूको लागि सधैँ चाहिन्छन्, त्यो भनेको कुन ठाउँ कता पर्छ भनेर याद गर्नका लागि सजिलो हुन्छ। त्यही भएर यहाँ अब पूर्व पश्चिम मैले चाहिँ भित्री मधेसमा नेपालका कतिवटा जिल्ला पर्छन् भने 7वटा जिल्ला पर्छन् है त। भित्री मधेसमा 7वटा जिल्ला रहेका छन्। ती 7वटा जिल्लाहरूलाई पूर्वदेखि पश्चिमको क्रम, पश्चिमदेखि पूर्वको क्रम मिलाऊ भन्न सक्छ। 7वटा जिल्ला मात्रै नाम जानेर भएन, त्यही भएर पूर्वदेखि पश्चिमको समेत जान्ने। त्यसको लागि चाहिँ मैले एउटा सूत्र लेख्छु, उसिम चिन दासु। यो पूर्वदेखि पश्चिम छ है त। उसिम चिन दासु, उसिम चिन दासु, उसिम चिन दासु भनेका यी चाहिँ यो नेपालका भित्री मधेसमा पर्ने जिल्लाहरू हुन्। उसिम चिन दासु भनेपछि पूर्वदेखि पश्चिमसम्मका जिल्लाहरू हुन् है त। पूर्वदेखि अब हेर्नुहोस्, सबैभन्दा पूर्वमा कुन छ भने भित्री मधेसका जिल्लाहरू, यी 7वटा जिल्लाहरू भए। 7वटा जिल्लालाई सम्झिने उसिम चिन दासु, उसिम चिनलाई अनि दासु है त। त्यसरी सम्झिनुहोस्। ऊ भनेको चाहिँ उदयपुर, ऊ भनेको उदयपुर, यो सी भनेको सिन्धुली, मकवानपुर, यो चितवन, नवलपरासी, दाङ, सुर्खेत। यी 7वटा जिल्ला चाहिँ भित्री मधेसमा पर्ने जिल्लाहरू हुन्। फेरि सर एकपटक भने उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, अनि त्यसरी यो न भनेको नवलपरासी, दा भनेको दाङ, सु भनेको सुर्खेत। यी 7वटा जिल्ला चाहिँ भित्री मधेसमा पर्ने जिल्लाहरू हुन्। त्यसै गरी प्रमुख खाद्यान्न बालीहरू, जस्तो नेपालका प्रमुख खाद्यान्न बालीहरू कुन कुन हुन् भन्छ, प्रमुख खाद्यान्न बालीहरू फर्स्ट 5वटा कुन कुन हुन् भनेर सोधेछ भने तपाईलाई धाम गएको जौ भनेर सम्झिनुहोस् त। धाम गएको जौ, धाम गएको जौ है त। धाम गएको जौ भनेको धाम जाउँ भनेर सम्झिनु, धाम गएको छौँ भनेर सम्झिनुहोस्, छौँलाई जाउँ भनेर पढ्नुहोस् है त। धाम गएको छौँ, छौँ भनेकै हामीले के सम्झ्यौँ भने छौँलाई जाउँ भन्नुहोस्, तर धाम गएको छौँ सम्झिनका लागि है त। धा भनेको धान, मकै, गहुँ, कोदो र जौ है। यी चाहिँ पाँचवटा प्रमुख खाद्यान्न बाली हुन्। धान पहिलो, मकै, गहुँ, कोदो, जौ है त। यी फर्स्ट पाँचवटा चाहिँ ती प्रमुख खाद्यान्न बालीहरू पर्दछन् नेपालका। अब यसपछि म अरू पनि यहाँ जानकारी दिन्छु तपाईँलाई। जस्तो अर्को छ 12-13 मा हेर्नुहोस्। अब कम बोलिने भाषाहरू, नेपालमा कम बोलिने भाषा, नेपालमा कम बोलिने भाषा, कम बोलिने भाषाहरूको सूत्र। नेपालमा सबैभन्दा कम बोलिने भाषाहरू कुन कुन हुन् भने यसरी एन्सर सम्झिनुहोस्। एएनएस एन्सर आरके कै हो, आरके भने रेशम कुमार सम्झे हुन्छ है त। त्यसो भए एएनएस एन्सर कसको? आरके को है त। एन्सर आरके को भनेपछि अब यी चाहिँ कम बोलिने भाषा हुन्, पछाडिबाट कम बोलिने। जस्तो ए भनेको के हो भने अरबी, अरबी, ए अरबी। एन भनेको के हो भने नागमिज, नागमिज भनेको भाषाको नाम हो। एस भनेको स्पेनी, स्पेनिस, स्पेनिस। र भनेको रसियन, र भनेको रसियन हो। अनि त्यसरी के भनेको चाहिँ कुसुन्डा, कुसुन्डा, कुसुन्डा है त। यी पाँचवटा चाहिँ बढी कम बोलिने भाषाहरू नेपालमा। सबैभन्दा कम बोलिने पाँच भाषा कुन हुन् भने एन्सर र आरके सम्झेपछि पुग्यो। एएनएस एन्सर आरके। त्यसो भए ए भनेको अरबी, एन भनेको नामामिज, एस भनेको स्पेनी, आर भनेको रसियन र के भनेको कुसुन्डा। अनि यो रसिया के अरे सरी अरबी सबभन्दा कम हो। यो कति प्रतिशतले बोल्छन् भने नेपालमा 8 प्रतिशतले 8 जनाले मात्रै बोल्छन्। यो जना है, जना हो, 8 जनाले बोल्छन्, जम्मा 8 जनाले बोल्छन्। यो नामिजात भनेको 10 जनाले बोल्छन्, यो 10 जनाले बोल्छन्। स्पेनी कतिजनाले बोल्छन् भने 16 जनाले बोल्छन्। अनि रसियन चाहिँ 17 जनाले बोल्छन् भने कुसुन्डा बोल्ने जातिहरू भाषीहरू चाहिँ 28 जना छन् है त। यो 68को जनगणना अनुसार मैले यो लेखेको। अरबी 8 जना, नामीमा 10 जनाले, स्पेनी 16 जना, रसियन 17 जना, कुसुन्डा 28 जनाले चाहिँ यो भाषा बोल्ने गर्छन्। त्यसै गरेर बढी बोलिने भाषा कुन हुन्? यो त कम बोलिने भाषाहरू भए, बढी बोलिने भाषाहरू कुन कुन हुन् भनेर सोध्न सक्छ है त। मैले अर्को लेखेँ 14मा, यो बढी बोलिने भाषा, यो नेपालको 68को गणना अनुसार हो। बढी बोलिने भाषाहरू नेपालमा बढी बोलिने भाषा कुन भनेर सम्झिनका लागि नेपाल, यी सूत्र हेर्नुहोस् है। नेपालमै भोज गर्ने हो, अन्त होइन, नेपालमै भोज था तामाने, था तामाने, तामाङले भनेर सम्झिनु, था तामे अनि बम बनायो, भोज गर्ने बम बनायो, भोज गर्यो अनि नेपालमै भोज थाताने बम, थाताने बम भनेका यिनीहरू चाहिँ नेपालमा बढी बोलिने भाषा हुन्। नेपाल भनेको नेपाली सम्झिनुहोस् है त। नेपाल भनेको नेपाली भाषा हो यो, नेपाली। मै भनेको मैथली, मैथली। भोज भनेको भोजपुरी, भोज भनेको भोजपुरी। था भनेको थारू, थारू। तामा भनेको तामाङ, तामाङ। ने भनेको नेवार, नेवार। अनि यो ब भनेको बन्जिका, बन्जिका, ब भनेको बन्जिका। म भनेको मगर, त्यसपछि मगर बोलिन्छ। ल हेर्नु त, क्रमशः 1 2 3 4 5 6 7 8 भाषाहरू नेपालमा बोलिने, बढी बोलिने 8 भाषाको क्रम यो। नेपालमै भोज था ताने बम भनेर सम्झिनुहोस्। त्यो भन्यो भने नेपाल भनेको नेपाली, मै भनेको मैथली, भोज भनेको भोजपुरी, था भनेको थारू, तामाङ भनेको तामाङ भाषा, ने भनेको नेवार, बम भनेको बन्जिका, बमको बको बन्जिका, मको मगर। यी भाषाहरू चाहिँ नेपालमा बढी बोलिने। अब यो नेपाली कति बोल्छ? 44.6% बोल्छन् यो प्रतिशत है, फेरि अघिको जना प्रतिशत। मैथिली कति बोल्छन् भन्यो भने 11.6% बोल्छन्। अनि भोजपुरी नेपालमा कति बोल्छन् भनेर सोध्यो भने यो 6% बोल्छन्। त्यसै गरी थारू कति बोल्छन् भन्यो भने थारूहरू चाहिँ 5.8% बोल्छन् है त, 8%। अनि तामाङ कति बोल्छन् भने 5.1%। नेवारहरू नेपालमा कति बोल्छन्? नेवारी भाषाहरू बोल्नेको सङ्ख्या चाहिँ नेपालमा 5.1% होइन, नेवारहरू 3.2%। अनि त्यसै चाहिँ बन्जीका 3%, मगरहरू 2.9% चाहिँ यसरी चाहिँ बोल्ने गरिन्छ। नेपाली 44.6, मैथिली 11.6, अनि भोजपुरी 6%, थारू 5.8%, तामाङ 5.1, नेवार 3.2, बन्जीका 3, मगर 2.9% चाहिँ यो नेपालमा बोलिने भाषाहरूको सङ्ख्या मैले भने बढी बोलिने 8वटा भाषा। अनि त्यसै गरी नेपालमा कतिवटा औद्योगिक क्षेत्र छन्? औद्योगिक क्षेत्रको सूत्र हेर्नुहोस् है, 14 यो 15मा औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्रहरू सम्झिने कसरी? औद्योगिक क्षेत्रहरू नेपालमा कति छन्? 11वटा छन्। 11वटा औद्योगिक क्षेत्रलाई सम्झिनका लागि कसरी सम्झिने भने मैले यहाँ सूत्र बनाएको छु, हेर्नुहोस्। अब 11वटा औद्योगिक क्षेत्र छन् नेपालमा त, ती 11वटा औद्योगिक क्षेत्रलाई कसरी सम्झिने भने बा ए प, बा ए प, धनेपो, बाएपा, बाएपा, धनेपा, बुभ बिधरा, बुभ बिधरा, यी चाहिँ के हुन् भने औद्योगिक क्षेत्र। नेपालमा जम्मा औद्योगिक क्षेत्र कति छन् भने 11वटा। यो स्थापनाका आधारमा क्रमशः हो, स्थापनाका आधारमा क्रमशः बाएपा, बाएपा, धनेपो, बिभ, बुभ, बिधरा, यी चाहिँ क्रमशः नेपालका औद्योगिक क्षेत्रहरूको स्थापनाका आधारमा हो। जस्तो बा भनेको बालादो औद्योगिक क्षेत्र, हेर्नुहोस् है यहाँ म भन्दैछ, बा भनेको बालादो औद्योगिक क्षेत्र, हे भनेको हेटौडा औद्योगिक क्षेत्र, पा भनेको पाटन औद्योगिक क्षेत्र, अनि त्यसरी ध भनेको धनकुटा सरी धरान औद्योगिक क्षेत्र, ने भनेको नेपालगञ्ज, पो भनेको पोखरा, बु भनेको बुटवल, भ भनेको भक्तपुर औद्योगिक क्षेत्र, बी भनेको वीरेन्द्रनगर औद्योगिक क्षेत्र, अनि यो ध भनेको धनकुटा औद्योगिक क्षेत्र, रा भनेको राजविराज औद्योगिक क्षेत्र। यी 11वटा औद्योगिक क्षेत्र चाहिँ नेपालमा रहेका छन्। यी 11वटा औद्योगिक क्षेत्रहरू यसरी चाहिँ सरल सम्झिनु होला, बा एपा धनेपो बुब बिधरा भनेर सम्झिनुहोस्। अब यी 11वटा क्षेत्रहरू औद्योगिक क्षेत्रको बारेमा यिनी स्थापनाका आधारमा क्रम मिलाओस् भनेर चाहिँ जान्नुहुन्छ। अब नेपालको पहिलो औद्योगिक क्षेत्र विक्रम सम्वत 2016मा स्थापना भएको, हेपा भनेको यो दुईटा चाहिँ 2020मा भएका हुन्। अनि त्यसरी यो हेर्नुहोस् त यहाँ 29, नेपालगञ्ज 30मा भयो, पोखरा 31मा भयो, यो बु भनेको चाहिँ बुटवल चाहिँ 32मा भयो, भक्तपुर 35मा भयो, वीरेन्द्रनगर चाहिँ 38मा भयो, यो धनकुटा चाहिँ 41मा भयो, अनि यो राजविराज चाहिँ 44मा भयो, अन्तिम हो यो, है त। स्थापनाका आधारमा यो सम्झिने। अब कसरी स्थापना कसरी सम्झिने भने 16 पहिला सम्झिनुहोस्, पहिलो 16मा भयो बालाजु औद्योगिक क्षेत्र, यो सम्झिनु पर्यो। त्यसो हो भने हेपा दुईटा चाहिँ 2020मा 2 6 अगाडि 2020 सम्झिनुहोस्। यो तिनवटा सम्झिसकेपछि अब पछाडिकालाई कसरी सम्झिने भने यी यहाँदेखि यहाँसम्म हेर्नुहोस् त साथीहरू, सबै त्यो सूत्रमा राखिदिनु भयो भने एक एकको फरक छन्, 29 30 31 32 हो, बुटवलसम्म यसरी गयो 29 30 31 32। त्यसपछि के छ भने यसको र यसको फरक कति छ 3, यसको र यसको फरक कति छ 3, यसको र यसको फरक कति छ 3, त्यसपछिका त पछाडि 3 3 को फरक छ। यिनी चारवटा चाहिँ एक एकको फरक, यी चारवटा कति कतिको छ 3 3 को फरक छ, 32 3 35, 35 3 38, 38 3 41, 41 3 44। यसरी चाहिँ तपाईहरुले डेट एड गर्न पनि सक्नुहुन्छ। बाएपा धनेपो बुब बिधरा भन्ने सूत्र जान्नुभयो भने औद्योगिक क्षेत्रका चाहिँ तपाईहरुले सबै जान्नुहुन्छ है त। मैले औद्योगिक क्षेत्रको बारेमा के भने सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो, सबैभन्दा सानो औद्योगिक क्षेत्र चाहिँ धनकुटा हो। धनकुटा 10 11वटा मध्ये एउटा बन्द छ, अहिलेसम्म चाहिँ 10वटा सञ्चालनमा रहेका छन्, धनकुटा बन्द छ। त्यही भएर सञ्चालन मध्येको सानो कुन हो भने भक्तपुर हो यो, है त। यदि 11वटा मध्ये चाहिँ धनकुटा सानो हो, सञ्चालन मध्ये भक्तपुर चाहिँ सबैभन्दा सानो औद्योगिक क्षेत्र, ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो। बालाजु औद्योगिक क्षेत्र भनेको सबैभन्दा बढी कामदार भएको र सुरुमा स्थापना भएको औद्योगिक क्षेत्र चाहिँ यो हो। अब त्यसै गरेर 15 16 नम्बरको सूत्र आसियानका राष्ट्रहरू, आसियानका संस्थापक राष्ट्र कसरी सम्झिने हेर्नुहोस् है। संस्थापक राष्ट्र, आसियानका संस्थापक राष्ट्रहरू थाइम फिसी, थाइम फिसी, थाइम फिसी सम्झिनुहोस्। आसियानका यिनी चाहिँ संस्थापक राष्ट्रहरू है त। आसियानका संस्थापक राष्ट्र कुन कुन हुन् भने थाइम फिसी आसियानका संस्थापक राष्ट्र। थाइम फिसी भनेको थाइल्यान्ड, Thailand, Indonesia, Malaysia, Philippines, Singapore है त। यी 5 राष्ट्र चाहिँ आसियानका संस्थापक राष्ट्रहरूभित्र पर्दछन्। फेरि भने Thailand, Indonesia, Malaysia, Philippines, Singapore. Thailand, था भनेको थाइल्यान्ड, यी इन्डोनेसिया, मलेसिया, फिलिपिन, सिङ्गापुर। यी चाहिँ 5वटा राष्ट्रहरू चाहिँ आसियानका संस्थापक राष्ट्र हुन्। अब साथीहरू तपाईँले यो सूत्र जान्नु भने एउटा यो पनि जान्नुहुन्छ, आसियानका त्रिमूर्ति भनेर कसलाई चिनिन्छ भन्यो भने यी त्रिमूर्ति, त्रिमूर्ति भनेको के हो भने थाइम अगाडिका तिनवटा चाहिँ त्रिमूर्ति भनेर चिनिन्छ। थाइल्यान्ड, इन्डोनेसिया र मलेसियालाई चाहिँ त्रिमूर्ति भनेर पनि चिनिन्छ। त्यही सूत्रका आधारमा तपाईँले यो पनि जान्नु। अब यो आसियानका संस्थापक राष्ट्र त्रिमूर्ति पनि सम्झिनुभयो। यसपछि अब तपाईँलाई मैले के सिकाउँछु भने हेर्नुहोस् है, अब 17 18 नम्बरको सूत्र, 18मा युएनएका सुरक्षा परिषद, युएनएका स्थायी राष्ट्रहरू, युएनएका सुरक्षा परिषदका स्थायी राष्ट्रहरू कुन कुन हुन् त? स्थायी राष्ट्रहरूको सूत्र एबिसी फ्राई। अस्ति मैले चाहिँ तपाईँलाई एबिसी फ्राई यसको बारेमा मैले युएनओको च्याप्टरमा चाहिँ योभन्दा अघिल्लो भिडियो पनि छ, त्यहाँ पनि यो सूत्र भनेको थिएँ। जस्तो युएनएका सुरक्षा परिषद स्थायी राष्ट्रहरू कुन कुन हुन् भने एबिसी फ्राई, यिनले भेटो पनि प्रयोग गर्न पाउँछन्। एबिसीको फुल फर्म के हो भने ए भनेको अमेरिका, बेलायत, चीन, फ्रान्स, रुस है त। एफको छैन। ए अमेरिका, बी बेलायत, सी भनेको चीन, एफ भनेको फ्रान्स, आर भनेको रुस, वाइ छ है त। यी राष्ट्रहरू चाहिँ युएनएका सुरक्षा परिषद स्थायी राष्ट्रहरू हुन् जसले युएनओमा भेटो प्रयोग गर्न पाउने राष्ट्रको रूपमा चिनिन्छन्। त्यस्तै गरेर अर्को युएनएका भाषाहरू के के हुन् भनेर सम्झिन लागि युएनएका भाषाहरू, आधिकारिक भाषा, युएनओमा प्रयोग हुने आधिकारिक भाषाहरू कुन कुन हुन् भन्यो भने साग फेर अस्ति नै भनेको थिएँ मैले है त। साग फेर नत्र भने मरिन्छ। भाषा भनेकै सासबाट आउँछ नि, त्यही भएर सास फेर भनेर सम्झिनुहोस्। सास फेर्नु नै बोल्नु हो। त्यही भएर यो एस भनेको स्पेनिस, अरबी, अनि त्यसै गरी सी भनेको चाइनिज, एफ भनेको फ्रेन्च, ई भनेको अङ्ग्रेजी, त्यसै गरी आर भनेको रसियन है त। यी छवटा भाषाहरू के हुन् त युएनका चाहिँ आधिकारिक भाषाको रूपमा चिनिन्छ। कार्यालय भाषा कुन कुन हुन् भने ई र एफलाई सम्झिनु होला। ई र एफ भनेका, ई भनेको अङ्ग्रेजी, एफ भनेको फ्रेन्च। सबैभन्दा पछि मान्यता पाएको भाषा कुन हो भने अरबी। अस्ति मैले चाहिँ युएनओको योभन्दा अघिल्लो भिडियोमा पनि भनेको छु, यो अघिल्लो युएनओको भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यो दुईटा कुरा त्यहाँ पनि थियो। अब त्यसै गरेर अर्को सूत्र छ महानगरपालिकाहरू। जस्तो हेर्नुहोस् है, 20मा नेपालका महानगरपालिकाको क्षेत्रफलका आधारमा बढी रकम, हेर्नुहोस् है, बढी क्षेत्रफल भएका मनपा भनेको महानगरपालिका, बढी क्षेत्रफल भएका नेपालका महानगरपालिका कुन कुन हुन् भनेर भन्यो भने बढी क्षेत्रफल भएको पोखरा भर भनेर अस्ति यो चाहिँ स्थानीय तह सम्बन्धी पनि मैले एउटा भिडियो बनाएको छु। योभन्दा अघिल्लो स्थानीय तह सम्बन्धी भनेर चाहिँ एउटा छुट्टै च्याप्टर भएको बनाएको छु, त्यहाँ पनि मैले सूत्रहरू लेखेको छु। त्यही भएर धेरै कुरा लेखिनँ मैले, यसको बारेमा मात्रै जानकारी दिएँ। त्यहाँ नगरपालिका, 5वटा नगरपालिका अनि 5वटा गाउँपालिका जनसङ्ख्या आधारमा, क्षेत्रफलका आधारमा, त्यसै गरेर चाहिँ महानगरपालिका, उपमहानगरपालिका पुरै डिटेल दिएको छु। अघिल्लो भिडियो पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले लेखेँ बढी क्षेत्रफल भएका मनपा पोख भर अनि पोख भर र बिपी काल भनेको यिनी चाहिँ बढी क्षेत्रफल भएका महानगरपालिका। पो भनेको पोख भनेको पोखरा, पोख भनेको पोखरा, भरतपुर, भर भनेको भरतपुर, यो बिबी भनेको एउटा वीरगञ्ज, अर्को विराटनगर। साथीहरू यो विराटनगर यो सम्झिँदाखेरि हेर्नुहोस्, वीरगञ्जको र विराटनगर रा, रभन्दा राभन्दा त र अगाडि आउँछ, त्यही भएर वीरगञ्ज अगाडि विराटनगर पछाडि। फेरि दुईवटा बिबी हुँदाखेरि कुनलाई अगाडि लिने भन्ने झुक्किनु होला। जहिले पनि विराटनगरभन्दा वीरगञ्ज अगाडि नै छ, किनभने र रा, र रा, यसको र छ, यो रा छ। अब झुक्किनुहुन्न तपाईँहरू। अब यसपछि काठमाडौँ, ललितपुर, यसरी चाहिँ बढी क्षेत्रफलका आधारमा मैले क्रमशः यिनी 6वटा महानगरपालिकाको भने। 21मा अब बढी जनसङ्ख्याको आधारमा जनसङ्ख्या भएका पालिकाहरू 6वटा महानगरपालिकामा क्रमशः कापो भनेको जनसङ्ख्याको आधारमा कापो लप पर्यो। ल कसको? बीपीको, फेरि त्यही बीपी बीबी है त, बीबीको लप पर्यो, कापो लप पर्यो बीबीको भनेर सम्झिनुहोस्। काठमाडौँ, पोखरा, ललितपुर, भक्तपुर, सरी भरतपुर, अनि यो चाहिँ वीरगञ्ज, विराटनगर है। क्रमशः यी चाहिँ बढी जनसङ्ख्या भएका महानगरपालिकाहरू। अब एउटा छ अझै अर्को, यो हेर्नुहोस्, विश्वका ठुला राष्ट्रहरू है त, विश्वका ठुला राष्ट्र अथवा ठुला देशहरू, विश्वका ठुला देशहरू क्षेत्रफलका आधारमा ठुला है त, क्षेत्रफलका आधारमा बढी क्षेत्रफल भएका विश्वका राष्ट्रहरू कुन कुन हुन् भने आरके एसीमा बस्छ। अब गर्मी हुन लाग्यो, एसीमा नबसेपछि के हुन्छ? अब धेरै पोल्छ। त्यही भएर आरके एसीमा बस्छ भनेको फेरि कति आफ्नै नाम मात्रै ल्याउँछ भन्नु होला। मैले पहिले नै भनेको थिएँ तपाईँलाई, जति सक्दो तपाईँहरूले आफ्नो दिमागमा भएका कुरासँग जोड्ने हो। अब मेरो नामै त्यही भएर मैले पटक पटक आफ्नै नामबाट धेरै सूत्रहरू बनाएको छु, तपाईँहरूले पनि आफ्नो नामबाट धेरै बनाउन सक्नुहुन्छ, साथीका नामबाट अथवा अरू कुनै पनि तपाईँको नलेजमा भएको केही पूर्व ज्ञानसँग जोडेर बनाउनुहुन्छ। त्यही भएर आरके भने म आफैले सम्झिन्छु, रेशम कुमार भनेर सम्झिन्छु। त्यही भएर आरके पछि मैले सूत्रहरू धेरै बनाएको छु। आरके एसीमा बस्छ भनेपछि आर भनेको रुस, बढी क्षेत्रफल भएको रुस, त्यसरी के भनेको क्यानाडा, क्यानाडा, ए भनेको अमेरिका, अमेरिका, सी भनेको चीन, चीन, बस्छ भनेको यो बबाट के आउँछ? ब्राजिल। यी यसरी बनाएको है त। यी पाँचवटा चाहिँ बढी क्षेत्रफल भएका राष्ट्रहरू। त्यसै गरेर अर्को साना राष्ट्रहरू, विश्वका साना राष्ट्रहरू क्षेत्रफलका आधारमा साना राष्ट्र कुन हुन् भनेर सम्झिनका लागि भ्यामोना, यी भ्यामोना टुसा, मोना र टुसा भनेर सम्झिनु त। मोना र टुसा, भ्याटिकन सिटी त सबैलाई आउँछ सानो हो भन्ने कुरा। मोना टुसा, मोना र टुसा भनेको यिनी सिमिलर मिनिङ जस्ता छन्। मुना भनेर सम्झिनु न, मुनाहरू त्यो भर्खर पलुवा हुन्छ नि त्यसलाई मुना भन्छ। अर्को टुसा भनेको भर्खर बेर्ना उम्रेकोलाई पनि टुसा भन्छ। त्यही भएर यिनीहरू के छन्, एकदम नजिकका शब्द छन्, त्यसरी सम्झिन सकिन्छ। मोना र टुसा भनेर सम्झिनुहोस्। भ्याटिकन सिटी त सबैलाई थाहा नै छ। यो भ्या भनेको भ्याटिकन सिटी, भ्याटिकन सिटी, Vatican city भयो। त्यसै गरेर चाहिँ अब यो मो भनेको मोनाको, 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 अनि ना भनेको नाउर, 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 टु भनेको टुभालु, टुभालु, सा भनेको सान मारियो, सान मारियो। यी चाहिँ पाँचवटा कम क्षेत्रफल भएका हुन्। भ्याटिकन सिटीको 0.04, अनि त्यसरी यसको कति छ 2 वर्ग किलोमिटर, नाउरको कति छ 21, टुभालुको 26, यसको 61 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। अब साथीहरू एउटा अन्तिम सूत्र लेख्नुहोस्। यहाँ चाहिँ मैले यति 23वटा सूत्र बनाएको रहेछु। 23औँमा चाहिँ के छ भने भूपरिवेष्टित राष्ट्र, ठुला भूपरिवेष्टित राष्ट्र, वेष्टित राष्ट्र, ठुला भूपरिवेष्टित राष्ट्र, काम चानामा, अरू काम पाएन चानामा हान्यो है त, काम चानामा भनेर सम्झिनुहोस्। यो भूपरिवेष्टित राष्ट्रहरू यिनीहरू चाहिँ ठुला भूपरिवेष्टित राष्ट्रहरू क्रमशः पाँचवटा ठुला भूपरिवेष्टित राष्ट्रहरू हुन्। काम चानामा भनेको काजकस्तान, का भनेको काजकस्तान, काजकस्तान, म भनेको मङ्गोलिया, मङ्गोलिया, अनि चा भनेको चाड है त, अनि चाड भयो। त्यसै गरी ना भनेको नाइजर, नाइजर, यो मा भनेको माली है। यी पाँचवटा राष्ट्र चाहिँ भूपरिवेष्टित राष्ट्रहरू, ठुला भूपरिवेष्टित राष्ट्र हुन्। काम चानामा, का भनेको काजकस्तान, म भनेको मङ्गोलिया, चा भनेको चाड, अनि ना भनेको नाइजर, मा भनेको माली। यी चाहिँ बढी ठुला क्षेत्रफलका आधारमा ठुला भूपरिवेष्टित राष्ट्र पाँचवटा हुन्। साथीहरू तपाईँलाई मैले चाहिँ 23वटा सेयर गरेँ, तर मसँग यस्ता खालका सूत्रहरू थुप्रै थिए। मैले चाहिँ पढ्दाखेरि के बनाएँ भने सुत्रै सूत्रको जालो अनि विभिन्न तरिकाले सम्झिने कुराहरूको चाहिँ एउटा जालो बनाएर पढ्ने गरेको थिएँ। तपाईँलाई यो मैले के टिप्स दिएँ भने चाहिँ तपाईँले जिके पढ्न धेरै गाह्रो हुन्छ भने यसरी सूत्र बनाएर पढ्न सक्नुहुन्छ भनेर केही मैले 23-24वटा तपाईँलाई सूत्र सेयर गरेँ।